इन्फर्म गर्नुभएको छैन तपाईँले हिजो कालिदासी अङ्कल?
मलाई कसैले केही भन्नु।
अब यस्तो छ लापरवाही, यो त भएन नि त यार। हामी त शान्तिपूर्ण तरिकाले तपाईँहरूलाई अनुरोध गर्दा पनि, तपाईँहरूलाई यत्रो प्रुफ दिँदा पनि होइन।
हिजो चाहिँ हाम्रो बिदा हुन्छ, आज चाहिँ
अनि त्यही त गाउँलेहरूको तपाईँको भिडियोसहित म देखाइदिन्छु तपाईँहरूलाई। हामी एक महिना जस्तो भइसक्यो तपाईँहरूलाई शान्तिपूर्ण तरिकाले अनुरोध गरेको होइन। हामीले स्पष्ट भनेको छौँ, हामी चाहिँ कम्पनीसँग एउटा राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। भोलि कम्पनीले गर्नुपर्ने भन्ने चिजहरूको केही पर्सेन्टहरू अहिले कतिपय कुराहरू पछि गर्नुपर्ने होला, कतिपय कुराहरू अहिले गरिदियो भने झन् मान्छेहरू कति खुसी हुने सम्भावना छ कम्पनीसँग होइन। त्यो गाउँलेको समुदायको सबैको आवाज त्यो छ। अब तपाईँहरूले चाहिँ फेरि यसमा तपाईँहरूलाई त्यसको चासो केही छैन रहेछ, त्यहाँ डकुमेन्टमा त्यो सिधै लेख्नलाई मात्रै राखेको रहेछ होइन। हामीले त अहिले त रोड मात्र राम्रो होस् भन्ने हाम्रो चाहना छ अहिले। अनि त्यसपछि हामीले अब रोड मात्र राम्रो होस् भन्ने त्यो अब तपाईँहरूलाई मैले कति भन्नु बारम्बार। अब के हो तपाईँहरूको त्यो मैलुङको त्यो जुन सडक खण्ड हाम्रोमा अब तपाईँहरूको कम्पनीलाई चाहिने बेला चाहिँ तपाईँहरूले चाहिँ अब त्यहाँबाट लानुपर्ने होइन, भिरै खोपेर लान सक्ने। अनि जब समुदायको माग आएपछि होइन, अनि त्यसप्रति चाहिँ चासो नदिने, यो त अलिकति मलाई राम्रो लागेन। मलाई मात्र होइन, यो फेरि हाम्रो समुदाय कसैलाई पनि राम्रो लागिरहेको छैन। अब के हो त्यो सम्झौता चाहिँ के भएको छ त्यो एकचोटि बताइदिनुहोस् न। त्यो मैलुङ दलदुङ्गादेखि त्यो पहिला जाने त्यो 11.2 किलोमिटर खन्नुपर्ने त्यो रोड थियो होइन तपाईँहरूको इस्टिमेटमा।
कुन छ
पछि त्यो चेन्ज नै भयो। त्यो तपाईँको आर्मीले तपाईँहरूलाई त्यो खन्नलाई सहमति लिने बेला चाहिँ कम्पनीले त्यो दिएन सहमति। त्यसपछि त्यो क्यान्सल भएर अब यताबाट आर्मीले खनेको बाटो तपाईँहरूले अहिले प्रयोग गरिरहनु भएको छ। यो सम्बन्धी अलिकति भनिदिनु न।
भन्नाले त्यो पारीको रोडको त्यो त बजेट त थाहा भएन हामीलाई होइन।
त्यसको कति थियो, त्यसको बजेट कति थियो होला त्यसको सुरुमा? अहिले कसलाई थाहा हुन्छ त नि?
त्यो त हेड अफिसले ड्राफ्ट गर्दैछ, तपाईँहरूलाई पठाउँदैछ पत्र, तपाईँहरूलाई पत्र पठाउँदैछ कि पालिका
अनि तपाईँहरूलाई कस्तो थाहा हुँदैन भन्नुभयो?
कसले पठाउँदैछ त्यो पत्र?
मार्फत। अहिले भर्खर फोन गरेको छु मैले होइन, ड्राफ्ट गर्दैछ पत्र।
यो त अनि
तपाईँको अस्ति नै एक हप्ताको म्याद अनि तपाईँको हप्ता हप्ता
अब
तपाईँहरूलाई त चासै
कस्तो हुन्छ र?
हामीले पनि यहाँलाई पठाइदिने हो, पठाइदिने काम गरेकै छ हामीले।
भएन।
अब उहाँलाई रेस्पोन्स आउनु पऱ्यो, नभए तपाईँहरूले भन्नु पऱ्यो नि त।
मैले हुन्छ ठिक छ, तपाईँले जवाब दिन चाहनु भएन, म मेरो कुरा राख्छु।
मैले नम्बर नै पठाएको थिएँ होइन।
अनि तपाईँको पनि आज अलिकति जवाब चाहिँ सुन्छु तपाईँहरूको नि होइन। त्यसको त्यो अरबौँको त्यो थियो, अब त्यो मार्फत हामीले त एउटा स्पष्ट जानकारी मागिरहेको हो हाम्रो स्थानीय सरकारहरूदेखि लिएर कम्पनीदेखि र आइपिबी सबैलाई। अब समुदायको माग चाहिँ अब कसैले पनि सुन्दैन भने भोलि त समुदायले त अब यो हाइड्रो हुन्जेल केही फाइदा अथवा अलिकति बाटो मात्र राम्रो भयो भने त्यसले धेरै राम्रो हुन्छ भन्ने एउटा त्यो तपाईँहरूलाई भगवान् मान्छ कम्पनीलाई होइन। अनि तपाईँहरू चाहिँ त्यो तपाईँहरू आफू चाहिँ तलब खानुहुने होइन।
अनि तपाईँहरूको अहिलेको चाहिँ के हो त विषयवस्तु?
अहिलेको हाम्रो त्यही हो, हाम्रो अस्तिको जवाब किन दिनु भएन तपाईँहरूले?
हाम्रो त्यही हो।
होइन, अस्तिको जवाब किन आएन? किन तपाईँहरूले यत्रो हप्ता
एक हप्तासम्म पठाइदिन्छु, एक
अनि सेम पत्र
हामीले
हप्तासम्म हामीलाई टाइम दिनु भनेको नि।
हो कि
दिँदा, टाइम दिँदा पनि तपाईँहरूले जवाब आएन, किन लापरवाही गर्नुभयो भन्ने कुरा हो।
सेम हो, आजको चाहिँ एउटा मात्र छ आज तपाईँहरूलाई। हामी क्यामेरा अब त हामीले अस्तिको मात्र जवाब खोजेको, अस्तिको चाहिँ के तपाईँहरूले जवाब दिनु पर्दैन?
दिन्छ, तयार गर्दैछ।
कस्तो तयार गर्नु पर्ने
अब हेड अफिसलाई पठायो होइन, पठाएकै छ इमेल गरेर व्यग्रताका साथ।
जवाब दिनलाई कि नेताहरू आउनु पर्यो कि ठेकदारहरू आउनु पर्यो?
होइन, तपाईँहरूले इन्फर्म गरिसकेपछि त केही जवाबदेही त आउनै पर्यो नि त।
तपाईँहरूले अहिलेसम्म केही जवाब छैन भने अब कति दिन चाहिँ कुर्नुपर्छ होला हामीले?
त्यसको? अब एकछिन हाम्रो अस्तिको तपाईँहरूलाई स्पष्ट छ। सुरुमा हाम्रो रोड राम्रो हुनु पर्यो कि त यही बाटो पनि त हामीलाई चाहिन्छ हामीलाई, किनभने अप्सनको बाटो पनि चाहिन्छ हामीलाई यो टु वे। तर होस् अहिले यताको बाटो छ भन्दैमा ल अब त्यसको सट्टामा त हामीलाई भने जस्तो रोड बनाइदिनुहोस् तपाईँहरूले, त्यो तपाईँहरूले बनाउने क्षमता पनि छ भन्दाखेरि यसरी तपाईँहरूले चाहिँ हामी जस्तो मान्छेहरूलाई त एक न एक दिन त रिस उठ्छ। अहिले त हामीले रिक्वेस्ट गरेर हो तपाईँहरूलाई। अब अहिले यसको चाहिँ हाम्रो त्यही रोड सम्बन्धी नै हो। अब त्यो के हो त्यसको स्पष्ट जवाब के हो त्यसको? त्यसपछि अब यो रोड चाहिँ त्यो सम्झौता भएको भन्ने त्यो पनि के को आधारमा भएको त्यो सम्झौता? अब ठेकेदारहरूले भन्छ त्यो पालिकामा गएको छ भन्छ सम्झौताको डिपिआरदेखि लिएर हरेक कुरा हामीले कसैले मागेको अहिलेसम्म हामीले अत्तो पत्तो छैन। आइपिबीदेखि लिएर हामी तपाईँहरू सबैलाई मागिरहेछौँ, हामीले चाहिँ पाउनु हुँदैन। हामीले पारदर्शिताको सवालमा उठेको कुराहरू त तपाईँले दिनु पऱ्यो नि त जवाब, हरेक कुराको दिनुपर्छ। तपाईँहरूले एकजनाको पनि कुरा सुन्नुपर्छ। अब यो समुदाय नै बोलिरहेछ भनेपछि कुरा नसुन्ने तपाईँहरूले? हाम्रो त यो सिधै भनेको छु, हामीले त यो तपाईँहरूलाई मात्र अनुरोध होइन, हामीले अस्ति त दिएको मागहरूमा त कम्पनीले धेरै गरिदिने भन्ने कुराहरूको सीमित मागहरू मात्र थियो, किनभने अहिले चाहिँ यति मागहरू गर्न सकिन्छ भन्ने कुरा थियो। अनि अब अहिले सिएसपीको पैसाहरू सिएसपीको बजेट नै कति हो भनेर हामीले मागेको, तपाईँहरूलाई जवाब मागेको थियो, हामीलाई थाहा छैन। 67-68 करोड सुनिरहेछ, सिएसआरको 40-50 करोड सुनिरहेछ। त्यो कहिलेसम्म प्रयोग हुनु, त्यो सदुपयोग हुनुपर्ने हो होइन? अनि त्यो अहिले काम भइरहेछ भने हामीलाई जानकारी त हुनुपर्ने गाउँ गाउँमा। अब दुई चार त्यो वडा मार्फत गए पनि त्यो समुदायले जानकारी हुनु परेन। आइपिपीको 14-15 करोडकोमा चाहिँ तपाईँहरू त्यो के भन्छ छनौट गर्नुपर्ने होइन, निर्वाचित गरेर हरेक प्रक्रिया त्यसले मात्र त हुँदैन होला, आइपिपी मात्र त होइन होला, यहाँ एफपी प्रक्रियाको कुरा छ। त्यो तपाईँहरूलाई थाहा छ, अनि तपाईँहरू बुझेर पनि बुझ पचाउनु त भएन नि।
होइन, हामीले नि हाम्रो आफ्नो प्रोसेस हुन्छ, प्रोसेसमा पठाउँछ, प्रोसेसबाट उता आएपछि तपाईँहरूलाई जानकारी गराउँछ।
त्यो प्रोसेसको लागि कति दिन लाग्छ, कति वर्ष?
अब उताबाट आएपछि दिनु पऱ्यो नि त, नभए तपाईँहरूले यही कुरा राखिदिनु नि त हेड अफिसमा।
यो त तपाईँहरूको त स्पष्ट हुन्छ होइन र?
के
कति आज के काम भयो त्यो त डकुमेन्टमा के भन्छ, तपाईँहरू समावेश गर्नुहुन्न?
अनि त्यही त, तपाईँहरूले पठाएको हामीले पठाएको छौँ हेड अफिसमा, तपाईँहरूको जवाफ दिनुहोस् भनेर होइन।
हजुर।
अब हेड अफिसबाट जवाफै नआए मैले त व्यक्तिगत रूपमा भनेर त भएन नि त।
होइन, तपाईँहरूको जिम्मेवारी त हो नि त। हेड अफिसमा
हामीभन्दा नि माथि छ नि त, हामीभन्दा नि माथि
कतिवटा छ तपाईँभन्दा माथि? एकजना त होला नि।
के?
तपाईँभन्दा माथि कतिजना कर्मचारी हुनुहुन्छ?
छन् नि 4-5 जना।
को को अब उहाँहरू?
बोलाउनु पर्यो।
कि हामी नै जानुपर्ने हो?
हामी गएर कुरा लाउनु।
तपाईँहरूको आजको माग पनि फेरि म पठाइदिन्छु।
होइन सर, माग पुऱ्याउने कुरा होइन सर, यो अब यो कार्यान्वयन गर्ने कुरामा हामीले स्पष्ट जवाब तपाईँहरू कार्यक्रम गरौँ, मैलुङमा हुन्छ कहाँ हुन्छ समुदाय हामी लिएर आउँछौँ बरु, त्यसमा नेताहरूलाई बोलाउने तपाईँहरूले जिम्मा लिनुहोस् अथवा समन्वयको काम गरिदिनुहोस् भनेको बजेट तपाईँहरूसँग छ। तपाईँहरू चाहिँ आफ्नो त्यो बजेट बचाउने काम मात्र गर्नुहुन्छ तपाईँहरू सबै। हामीले त स्पष्ट त्यही कुरा राखेको छौँ। अहिले अस्तिको त्यो जवाफहरू पनि चाहियो हामीलाई। सिएसपी सिएसआरको अहिलेसम्म कति खर्च भएको छ, कहाँ कहाँ भएको छ, उपलब्धि के हो, अब चाहिँ कहाँ गर्नुपर्ने हो। अब त जति भयो भयो, अब त्यस बाँकी भएको पैसालाई त सही ठाउँमा सदुपयोग होस् भन्ने हाम्रो चाहना हो। अनि अहिलेको चाहिँ यो एउटै मात्र माग छ हाम्रो, त्यो रोड चाहिँ तत्काल गर्नु पर्यो। त्यो हामीले अस्ति
कुन पारीको रोड कि हाकु बेसीवटी माग?
त्यही त,
जति बजेट छ नि त्यसको चाहिँ
त्यसको विषयमा चाहिँ
भन्नाले कुन रोड? तपाईँहरू तल्दुङ भने कि
यस्तो एउटा स्पष्ट कुरा छ यसमा। यसमा चाहिँ सरोकार हामी मात्र त हुन्छ, हामीले मात्र निर्णय गर्ने भन्ने छैन, हामीले सबै बिच छलफल गरौँ। त्यो सम्झौता, विगतको सम्झौता त्यही गर्ने हो कि त्यो एफटी प्रक्रियामा छ तपाईँको, त्यहाँ हरेक कुरामा त्यो मेन्सन छ, त्यही गर्ने हो कि अथवा त्यसको बजेट चाहिँ त्यो युज गरिदिनुहोस् भन्ने हो हामीलाई होइन। अहिलेको तत्काल माग भनेको चाहिँ हामीलाई रोड राम्रो हुनु पर्यो, रोड चाहिँ भने जस्तो हुनु पर्यो, त्यसको जिम्मा तपाईँहरूले नै लिनुहोस्। त्यत्रो सुलुङ्गा खन्दा चाहिँ तपाईँहरूलाई अब त्यो हुने, अनि तपाईँहरूले पावर चाइनालाई तपाईँहरूले त्यो दिन सक्नुहुन्न। हामी त सिधै कुरा गर्न चाहन्छौँ अब त सिइओ एमडीहरूसँग पनि, के हामी काठमाडौँमा जानुपर्ने हो? हाम्रो काठमाडौँमा पनि हुनुहुन्छ गाउँलेहरू, यहाँभन्दा धेरै हुनुहुन्छ। यस्तो चरम निराशा त तपाईँहरूको यत्रो हाइड्रो हुँदा पनि यसबाट कति फाइदा भयो अहिलेसम्म? लाइफस्टाइलमा के चेन्ज भयो, आर्थिक हिसाबले कति चेन्ज भयो?
सार्वजनिक सुनवाई गर्नु पर्यो भन्ने कुरा होइन, पब्लिक हियरिङ
त्यो गर्नु पर्यो नि, तपाईँहरू गुपचुप गर्नुहुन्छ।
ठेक्का छ नि त्यो चाहिँ रद्द गर्नु पर्यो।
सार्वजनिक सुनवाई
के अरे हाइड्रोले नै लिनु
काम गर्नु पर्यो, कसको फन्ड छ त्यो पनि सुनाइ,
जसको फन्ड छ त्यो चाहिँ खास गरेर कम्पनीले नै गर्नु पर्यो।
अब सार्वजनिक
राखेको छ त्यो फर्महरू, त्यो चाहिँ सुनाइ गर्नु पर्यो।
सार्वजनिक सुनाइ पनि तपाईँहरू गुपचुपमा गर्नुहुन्छ, आइपिपीलाई थाहा हुँदैन भन्छ, यो त भएन नि। पछिल्लो टाइम कहिले भएको थियो सार्वजनिक सुनवाई? त्यहाँको समुदायको मान्छेहरू को को हुनुहुन्थ्यो?
एक वर्ष जति हुन लाग्यो, धुन्चेमा भएको थियो।
अनि त्यो धुन्चेमा गर्ने कुरै होइन त्यो सार्वजनिक सुनवाई। तपाईँहरूलाई सुरुमा तपाईँहरूले प्रोजेक्ट गर्नको लागि चाहिँ समुदाय समुदायमा जाने अनि के के मागहरू छ, हामी त डोनरहरूसँग पनि कुरा गर्न चाहन्छौँ। अब यहाँ आउनु भएको छ भन्ने सुनेको थियो, अब जानुभयो होला होइन। त्यो के कति प्रगति भएको छ त्यो तुलना गरौँ न, अथवा के के इफेक्ट भएको छ त्यो पनि हेरौँ। अब हामी सँगै बसेर मिलेर हेरौँ। हामी चाहिँ युवाहरू अब अस्ति नै भने हामी चाहिँ अब चुप लागेर बस्नेवाला छैनौँ।
यसो हेर्दाखेरि उहाँसँग कुरा गर्दाखेरि चाहिँ केही फाइदा छैन जस्तो छ। अब चाहिँ कोसँग चाहिँ कुरा गर्नुपर्ने हो, कोबाट
उहाँको यहाँको हेड उहाँ नै हो, उहाँले समन्वय
यहाँको हेड म होइन है, म चाहिँ यो सामुदायिक अधिकारी हो। हेड भन्ने त हाम्रो त यहाँ त अर्कै हुन्छ नि।
उहाँले बोलाउनु पर्यो।
अर्को होइन, को अर्को छैन, उहाँ नै हो।
उहाँ नै हो, अस्ति भन्नुभएको तपाईँले नै।
मैले कहाँ म हेड भने र?
तपाईँ झुट चाहिँ नबोल्नु सर।
सामाजिक हेर्ने चाहिँ म अधिकारी भनेर।
यहाँको एनडब्ल्युसीको तपाईँ होइन?
चिन्न त हामी चिनेकै छौँ, तपाईँ हामी गाउँले चिनेछौँ।
को हुनुहुन्छ यहाँको हेड?
यहाँको हेड त कोरियन छ नि।
कोरियन हुन्छ, एनडब्ल्युसीको कोरियन हुन्छ नि।
अनि के हुन्छ त एनडब्ल्युसी कोरियन हुँदैन त?
नेपालीले जिम्मेवारी दिएको होला नि।
कोरियन हो नि त मुख्य त, त्यसमा
डिसिजन मेकिङ चाहिँ सबै कोरियन म्यानेजर।
हामीले चाहिँ रिपोर्टिङ गर्ने हो कि
जे कुरा पनि निर्णय अब
उहाँले झुट बोलिरहेछ, उहाँको मनभित्र झुट बोलिरहेछ।
होइन यस्तो सर, अब नेपालीको त हुन्छ नि, कोरियनको त फेरि हामीले ल्याङ्ग्वेज पनि बुझ्नु भएन। एउटा नेपालीको हेर त तपाईँ मान्नुहोस् न, किन यो
अब नभएको कुरा म हेर भनेर भयो त भएन नि त। सोध्नु न यहाँ अरूलाई, तपाईँ गाउँको मान्छेहरूलाई पनि सोध्नु, काइमटासीजीलाई सोधे पनि भयो। र काइमटासीजी त तपाईँहरूकै त्यहीँको होइन त, उहाँलाई सोध्नु नि त, उहाँले त सिधा कुरा भन्ला नि त, को हेरे को नहेर भनेर त।
जस्तो भने एउटा
तपाईँको काम चाहिँ के हो त?
एकछिन सर, अब यो
अब सबै काम त मैले यहाँ भन्न परेन, मैले तपाईँहरूको आएको सूचना हेड अफिसमा पठाउने हो।
कहिले आउँछ?
पठाएर तपाईँहरू मेल चेक गर्नुहुन्छ, मैले मेल पठाएको छैन। तपाईँलाई भेटेर पनि भने होइन त।
तपाईँहरूले दबाब दिइरहेको हुन्छ।
त्यस्तो हुँदैन कि।
यस्तो सर, यस्तो अब त्यो अघिको त्यो हामी चाहिँ अब त्यो सम्झौताको चाहिँ अलिकति भनिदिनुहोस् हामीलाई, हामी ठिक छौँ। अब त्यो के के रहेछ आज त अलिक बुझ्नै आएको हामी, त्यो समुदायलाई थाहा हुनु पऱ्यो कि हरेक कुरा त्यो थाहा हुनु परेन। त्यो रोडको सम्झौताको बारेमा कुरा आएको छ 11 करोड,
त्यो त तपाईँहरूलाई थाहा भयो,
थाहा होला त्यो त।
त्यसको जवाब माग्दा तपाईँहरूले एउटा कुरा नदिएपछि धेरै कुरा अब हामीले खोतल्नु पर्ने हुनसक्छ फेरि।
त्यति जाएको थाहा नभएर
ठेकदारले एउटा कुरा गर्छ, तपाईँले अर्को कुरा गर्छ।
हेलो हजुर, ल यहाँ आउनु भएको छ ठुलो आएको र सानो आएको, अस्ति उहाँले माग पेस गर्नुभएको थियो, अनि अब त्यो मागको अहिलेसम्म लिखित आएन। त्यो ठेक्काको के अरे सडकको ठेक्काको
दुई हप्ता भइसक्यो अनि माग राखेन, त्यो पनि यति जाएको, त्यो ठेकदार को को हो, ठेकदार पैसा कति हो, त्यस्तोलाई पनि अनि 2 हप्ता लगाइदिने। अनि झन् अर्को कुरा त त्यति सुनाउनलाई पनि
हामीले धेरै कुरा मागेकै छैन नि, गरिदिनु पर्ने कुराहरू
होइन, उनीहरूले गरिदिन्छु भनेर राखेकै कुराहरू हो नि त। अब पहिला सम्झौतामा पहिला अब गरिदिन्छु भनेकै कुराहरू हो, हामीले त्योभन्दा बेसी मागेकै छैन।
कोरियन चाहिँ कहाँ हुनुहुन्छ? कोरियनलाई पनि बोलाउन यार, भएन आज त। ठिक छ।
मेलमा पठाइदिनु भन्नु।
यतै अहिले पठाउनु भन्नु न, अहिले तत्काल हो नि।
तत्काल हुनु पऱ्यो। युवाहरू कति कति चाहिँ आउने कि है?
कहिलेसम्म हुन्छ भन्ने?
बिहिबारसम्म पनि केही सुझाव आएन भने ताला बोकेर आउने सिधै।
त्यही हो, यहाँ त क्लज हानिदिने फेरि।
गाउँले लिएर आउने हो।
गाउँले लिएर आउने, क्लज हानिदिने।
चार गाउँको गाउँले लिएर आउने हो।
यो हप्ता भएन भने उहाँहरूले सबै गाउँले ल्याउनुहुन्छ अरे। ल मैले एकै पाण्डे सरले भन्नुभएको भनेर भन्ने है त।
यहाँ क्लज हानिदिने गाउँले लिएर।
यो त धेरै लापरवाही भयो नि त।
जबसम्म निर्णय हुन्छ तबसम्म कम्पनी पनि तरिकाले आउँछ।
ल सबै डिटेल पठाइदिनुहुन्छ अरे यो हप्ताभित्र।
सबै आउँछ।
एके पाण्डे भन्ने हुन्छ मभन्दा माथि सिनियर, तपाईँको इमेल र उ दिउँ त।
हजुर। अब यो
ल एके पाण्डेको नम्बर पनि दिनु।
एकेको छ मेरो
98 5 5 10 63 6।
सधैँ हामी आइरहने बाध्यता नि के अरे बाटो नै हुँदैन नि त।
अस्ति आउनुभयो भने मसँग भेट भएन उहाँ।
ल तपाईँ इमेल टाइप गरिदिनु।
त्यो अब तपाईँहरूले मुखले चाहिँ भन्नु मिल्दैन होला होइन, त्यो जवाब हामीले जवाब आयो
होइन, अस्तिको जवाब चाहिँ किन आएन भन्ने कुरा हो।
लिखितमा आएछ, अब लिखित पठाउँछ नि त।
पारदर्शिता हुनु पऱ्यो सर। त्यहाँ अहिले गएर होला, अब त्यो समुदायलाई थाहा छैन, त्यो विकास भएन भने भोलि त
तपाईँहरूको लापरवाहीको कारणले हो कि तलबाट नआएको हो कि?
होइन, कतिपल्ट भनेको तपाईँहरूलाई लापरवाही त पठायो त यो एके पाण्डे भन्ने मेरो हाकिम सोध्नु नि त नम्बर भनिन्छ मैले सार्वजनिक रूपमा। उहाँहरूले पठाएको हामीले तपाईँहरूलाई
मैले यसो हेरेँ भने त कर्मचारीभित्रै खेल्छ कि त्यहाँनिर नेताले त्यति खेल्ने,
उहाँको नम्बर
त्यही हो।
हाम्रो गाउँ त त्यति
होइन, कहाँबाट के भएको छैन, हामी बरु त्योसँग जान्छौँ, तपाईँहरूले भन्नु न होइन।
98 46
हामी डाइरेक्ट त्यहाँ त्योसँग गएर कुरो गर्छु कि।
25 96। अब एउटा कुरा चाहिँ अब हाम्रो अन्तिम मागै हो, कम्पनीले अलिकति जिम्मा लिने गरी बनायो भने चाहिँ राम्रो हुन्छ हाम्रो बाटो, त्यसले सम्बन्ध पनि राम्रो हुन्छ। हामी यही आवाज उठाउँछौँ, जहाँ गए पनि हामी उठाउँछौँ। हामी मन्त्रालय पनि जाँदैनौँ, हामी यही समुदायको मान्छेहरूले बरु आउँछौँ, कहाँ जानुपर्ने हो सबै मिलेर जान्छौँ।
सोबी काम
अस्ति हामी ठुलो हाकुमा अब 70-80 जनाको यहाँ रहेछ होइन। अब अब यो चाहिँ तपाईँहरूले नै गर्नुपर्छ।
अस्तिकै होइन
यो अब यो चाहिँ फेरि गर्ने मात्र होइन, यसको जब यो त अब काम पनि सुरु गर्नुपर्छ। अब केही हप्ताभित्र यो सम्झौता गरेर कसरी जाने हो। अब यसमा तपाईँहरूलाई पछि विरोध पार्टीहरूले अथवा कहीँबाट विरोध आयो भने हामी उभिन तयार छौँ। हामी आफ्नो ज्यानको माया छोडेर हिँडेका छौँ, हामी आफ्नो काम छोडेर हिँडेका छौँ।
यसलाई स्क्यान गरेर दिनु न, अहिले पठाइदिइहाल्नु न, त्यही जवाफ पठाइदिनुहुन्छ नि त।
अनि यो जति पनि यो काम
यो तपाईँहरूले अहिले हामीलाई दिला।
हो, यो तपाईँलाई दिला।
त्यो रिसिभ गर्नु, अहिले पठाइदिनु, त्यही जवाफमा चाहिँ त्यो पनि समावेश
हामी चाहन्छौँ एउटा कार्यक्रम गरौँ, सबै बिच कसरी मिलेर जान सकिन्छ, भएको पैसाले युज गरौँ भन्छु, कोही आउनुहुन्न, नेता पनि आउनुहुन्न, कम्पनीले पनि केही मतलब छैन।
होइन, माथिबाट दबाब हो कि तपाईँहरूकै लापरवाही हो कि भन्ने कुरा हो।
होइन, बनाउँदा हामीले त प्रश्न अब अहिले तपाईँहरूले यो पनि
भइहाल्यो।
हेर्नु न यो सुबी कामले भन्यो त्यो काम गरेको छ नि, त्यसको पनि भन्नु।
त्यहाँको पैसा कति चाहिँ गएको छ अहिलेसम्म त्यो काम बनिरहेको, त्यहाँ अलिकति प्राकृतिक हिसाबले पनि त्यो अलिकति क्षति भयो, नेताहरूको पनि दूरदर्शिता भएन त्यहाँ होइन। अब आफै सबै आफ्नै आफै कसरी खाउँ भनेर लागेर अब त्यो समुदायलाई आउनुपर्ने पैसा त घाटामा गयो। सिएसपी सिएसआरहरूको पनि तपाईँहरूले जवाब दिनुहोस्। एकचोटि सार्वजनिक सुनवाई चाहिँ समुदायमा गर्ने त्यो पनि गर्नु सबैहरूले अब तत्काल।
आफ्नो स्वार्थ पुरा गर्ने कुरा मात्रै भयो कि
फेरि हप्ता दिन ठेलिदिने होला, हप्ता दिन पछि फेरि दुई हप्तापछि होला,
एक हप्ता ठेलेर
यो हप्ताभित्र भनेको।
अब हामी कहिले समय साथीहरू?
बिहिबार।
एउटा सानो सम्झौतालाई तपाईँ एक हप्ता लाग्छ नि सर?
महिना भइसक्यो,
दुई हप्ता
दुई तिन दिन लाग्छ न।
सिधै हामी त सर तपाईँहरूले बोलाउनुहुन्छ हामी आउँछौँ, होइन भने मेलमा पठाउँदै नि हुन्छ, नत्र हामी अब गाउँले नै आउँछौँ, रेडी भइसकेको छ गाउँले।
गाउँले त अब तयारी भइसक्यो।
अनि सर के अरे एउटा कुरा होइन, त्यो अस्ति त्यो काम भएको थियो नि बेसीमा, त्यो काम भएको त्यो समथिङ 1 करोडको काम भनिरहेको थियो नि त होइन। त्यसमा के अरे त्यो पैसा पाइसक्यो कि नपाएको हो कि होइन, अब इस्टिमेट अनुसार त्यहाँ काम भएको छ कि छैन होइन, त्यो नै हामीले प्रुफ चाहियो होइन। कति पैसा उहाँले बुझाएको छैन,
त्यो पनि लेख्नु होइन अस्तिकोमा।
त्यो
त्यो त लिखितै आउने
अब त्यो त छुट्टै भयो नि त,
त्यो त अब ठेकेदारबाट
त्यसको अब लिखित चाहियो, अब त्यहाँ पुरा इस्टिमेट
त्यो त अब काम भएको नभएको होइन, त्यो इस्टिमेट त तपाईँहरूले हेर्न पाउनुभयो नि त।
अनि त्यो चाहियो, अनि अब कुनै पैसा निकालिसक्यो भन्ने कुरा पनि छैन, त्यो नै हामीले अब स्पोर्ट्ससँग त्यो गर्नु पऱ्यो होइन। त्यसको पनि चाहियो।
अब तपाईँहरूले यसमा सिरियसली काम गर्नुहोस्, होइन भने भोलि हामी नेताको विरोधमा जानुपर्ने हो अथवा तपाईँहरूको विरोधमा हो कि कम्पनीको विरोधमा हो?
तपाईँहरूको लापरवाही हो भने तपाईँहरूकै विरोधमा हुन्छौँ, अब नेताहरूले हो भने चाहिँ हामी उतैपट्टि जाने हामी तयारीमै छौँ।
अब अरू कुरा थाहा भएन, जे अब एनडब्लुडी चाहिँ अब आफै नै स्वयं त्यहाँ अब काम गर्नु
तपाईँहरूले होइन
कुनै तपाईँहरूले दबाब आयो भने हामी जिम्मेवारी लिन्छौँ, त्यहाँ नेताहरूसँग हामी लड्छौँ कि।
यो भिडियोहरू राख्नु हो यो
त्यही कुरा।
तर तपाईँहरूले काम गर्नु पऱ्यो। त्यही त, कहाँ तपाईँको कहाँ त्यो हुन्छ नि अप्ठ्यारो हुन्छ, त्यहाँ हामी युवाहरू बसेर त्यहाँ
हामी बसेर काम गर्न लाउँछ कि।
तर यो बाटोको चाहिँ तपाईँहरूले जिम्मेवारी लिनु पऱ्यो। तपाईँको 11 करोड जम्मा समथिङ 11-12 करोड छ, 6-6वटा फर्म हालेर त विकास गर्दैन। एउटा भएको भए हो विकास गर्छ भने हामीले नै होप हुन्छ नि। तपाईँको 11-12 करोडमा 6वटा फर्म हाल्छ, त्यही पनि पार्टीको त कोही काङ्ग्रेसले, कोही एमाले, कोही माओवादी, तपाईँको दुई दुईजना दलको दुईजना बसेर
बाटो कहिले पनि राम्रो
कहिले राम्रो हुँदैन, दुःख पाउने हामी जनतालाई हो।
बाटो पनि राम्रो हुँदैन। अनि फेरि यताको के अरे
विकास हुनको लागि कम्पनीले नै जिम्मा लिएर चाहिँ काम गरिदिनु पर्यो।
यो हाम्रो अस्तिको अफिसियल हल्का सुनाइदिन्छु म है, अब उहाँहरूलाई सुनाइदिउँ हल्का। हाम्रो यो अब अहिले चाहिँ तत्काल यो हो, त्यसपछि अरूहरूको चाहिँ जवाब दिएर त्यसको स्पष्ट तरिकाले काम पनि गर्नु होला। हामीले चाहिँ मिति अस्ति आज मिति 2082 साल 8 महिना 20 गतेको दिन आमा छोदिङमो 1 र 2 का युवाहरूले लामा गोरु बोम्बो आमा समूह तथा सबै गाउँले सरोकारवालाको सक्रिय उपस्थितिमा आमा छोदिङमो गाउँपालिका वडा नम्बर 1 ठुलो हाकुमा बसेको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा यसै गाउँपालिका अन्तर्गत निर्माणाधीन माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना 216 मेगावाट एनडब्ल्युडिसीले एफपी प्रक्रिया त्रिपक्षीय सम्झौता विभिन्न सार्वजनिक सुनाइहरूमा बाचा गरे बमोजिम सम्झौता अनुसारको मैलुङ दलदुङ्गा थाङ्गु हुँदै फुलबारीसम्मको सडक खण्ड स्थगित भएको र उक्त सडकको सट्टामा हाकु बेसी ठुलो हाकु सानो हाकु हुँदै नेसिङ रेसम्मको सडक पक्की ढलान गर्ने भन्ने सम्झौताको यथार्थ आम जनसमुदायलाई जानकारी नभएकोले उक्त सम्झौता एनडब्ल्युडिसी आफैले जिम्मा लिने गरी काम गर्ने निर्णय सर्वसम्मतिबाट पारित गरियो। अब यो प्रोसेसमा अरू अब के कसले मिल्दैन कसले त्यो मिल्दैन नभन्नु होला। समुदायले बोलेपछि त्यो हामी बरु सरकारलाई आग्रह गर्नुपर्ने हो कि कहाँ गर्नुपर्ने हो, त्यो हामी गर्न तयार छौँ। यसमा चाहिँ ध्यान दिनु होला तपाईँले। अब हामी चाहन्छौँ कि हामी आज अन्तिम पटक यसरी आएको हो, अब हामी चाहिँ यो पछि अलिक राम्रै सम्बन्ध होस् भन्ने चाहन्छौँ।
दोहोऱ्याएर चाहिँ यसरी आउनु बाध्य नहोस्। तपाईँहरूले छिटो निचोड गरेर चाहिँ के गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्ने कामहरू तपाईँहरूले गरिदिनु पऱ्यो।
जस एनडब्ल्यूले चाहिँ एकचोटि सबैले बोलाएर कहाँ हुन्छ, पाङलिङतिर हुन्छ कि जनप्रतिनिधि बोलाउने अनि गाउँले बोलाउने एकचोटि मिटिङ राख्नु पऱ्यो। यो सम्झौता तोड्नु छ, यो लम्बिँदै जान्छ हो कि होइन? भोलि पर्सि फेरि डक्टर ढुङ्गु होला, के के होला, बन्द होला। त्योभन्दा बरु तपाईँहरूले जसरी मिलाउन सकिन्छ
हामी चाहिँ शान्तिपूर्वक चाहन्छौँ भन्ने कुरा हो।
भनेपछि तपाईँहरूको माग चाहिँ अहिले जुन दलदुङ्गाको बाटो नभएर चाहिँ जुन हाकुबेसीदेखि उता के अरे ठुलो हाकु, ठुलो हाकुदेखि नेसिङको बाटो चाहिँ पक्की हुनु पर्यो भनेर माग चाहिँ तपाईँहरूको
बस जाने स्टाइलको ट्याबले
वैकल्पिक माग चाहिँ त्यो भयो होइन?
टेन्डरलाई नदिने, सेम आफै कम्पनी उभिएर काम गर्नु पर्यो।
कम्पनीले
एउटा फोटो खिच्नु है साथीहरू।
तपाईँको हिजोको दिनमा पनि टेन्डरलाई पठाएको त हो नि बाटो।
अहिलेसम्म यत्रो करोड काम भइसक्यो त्यहाँ, 3-4 करोड के काम त्यहाँ के भएको छ?
एउटा फोटो खिचाउन।